नेपाल र भारतको उष्ण क्षेत्रमा लोकल पानको विरुवा घर-घरमा लगाउने चलन धेरै छ। यसको खेती विधि, हेरचाह र यसको महत्वबारे यहाँ जानकारी दिइएको छ। विरुवा कसरी लगाउने? पानको विरुवालाई प्राय कटिङ्ग विधिबाट लगाइन्छ। करिब ३० देखि ४५ सेन्टिमिटर लामो ३ देखि ४ बटा आँख्ला भएको स्वस्थ डाँठको टुक्रालाई रोप्न प्रयोग गरिन्छ। चिस्यानयुक्त मलिलो, पानीको राम्रो निकास भएको र अम्लीय माटो उपयुक्त हुन्छ। कटिङ्गका दुईवटा आँख्ला माटो मुनि पर्ने गरी गाडेर हल्का छाया पर्ने ठाउँमा राख्नुपर्छ। विरुवा हुर्काउने र हेरचाह। यसलाई सीधा घामबाट बचाएर सधैं उज्यालो तर छाया भएको ठाउँमा राख्नुपर्छ। माटो सधैं ओसिलो राख्ने गरी नियमित सिँचाइ आवश्यक हुन्छ, तर पानी जम्न दिनुहुँदैन। यो लहरा भएकाले माथि चढ्नको लागि काठ वा बाँस वा बेरा वा पर्खालको टेवा दिनुपर्छ। हरेक 1-2 महिनामा जैविक मल, कम्पोस्ट वा गोबर मल प्रयोग गर्नुपर्छ। बोटलाई घना बनाउन र उत्पादन बढाउन समय समयमा यसको टुप्पो छाँटकाँट गर्नुपर्छ। सांस्कृतिक र धार्मिक महत्व। हिन्दु धर्ममा पूजा, विवाह र अन्य शुभकार्यहरूमा पानको पातलाई पवित्र सामग्रीको रूपमा सधैं प्रयोग गरिन्छ। अतिथिहरूलाई पान सुपारी दिएर स्वागत गर्ने चलन छ। खानापछि मुख ताजा राख्न र पाचनका लागि मसलासहित पानलाई खाइन्छ। औषधीय उपयोगिता। यसले र्याल उत्पादन बढाएर पाचन क्रियामा सहयोग गर्छ। यसको एन्टिमाइक्रोबियल गुणले मुखको दुर्गन्ध र गिजाको समस्यामा राहत दिन्छ। परम्परागत रूपमा खोकी, दम, घाउ निको पार्न र पीडा कम गर्न यसको प्रयोग गरिन्छ।